काम गरिरहेछौँ। सुन्नु है, सबैले सुन्नु है, विशेष गरी स्थानीयले सुन्नुपर्छ होइन। हामी ऊ पर भानुचोकको, उता बुद्ध चोकको, मङ्गलबारेकोले भन्दा यहाँकोले सुनेको राम्रो, किनभने प्रत्यक्ष लाभान्वित भोलि गएर तपाईँहरू हुने हो होइन। भोलि गएर तपाईँको ठाउँमा विकास हुँदाखेरि, हुन त धरानको विकास, नेपालको विकास उता मेची महाकालीमा हुँदा पनि हुन्छ नै, हाम्रो लागि त एउटै हो। तर सबैभन्दा धेरै प्रत्यक्ष रूपमा लाभान्वित चाहिँ यहीँका दाजुभाइ दिदीबहिनीहरू भएको कारणले तपाईँहरूले बुझ्नुपर्छ। अब यहाँ तल हामीले बहुभाषिक बहुसांस्कृतिक पार्क बनाउने भनेर घोषणा गऱ्यौँ होइन। बजेट पनि छुट्टियो, काम पनि गऱ्यौँ, यहाँनिर त्यो एउटा जाली पनि लगायौँ होइन, जाली पनि लगायौँ। अब त्यो जाली चाहिँ फेरि पल्टाउन आँट्यौँ भन्ने कुरा आयो होइन। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ च्यानलिङ गर्ने होइन, च्यानलिङ गरेर उ गर्ने, अनि त्यो के भन्छ अरे, अब जालीको जो गर्नुपर्छ होइन, जालीको जो म गर्छु, यो आउँदो बजेटमा पनि अब थुप्रै राख्नुपर्छ। त्यसमाथि पनि किन्दैछौँ हामीले, 600 थान कति किन्दैछौँ होइन। हुन त माग फेरि चाङ छ, त्यही पनि हामीले चाहिँ त्यहाँबाट पनि केही गर्छौँ। र अहिले चाहिँ त्यसको लागि चाहिँ अब हामी यहाँनिर चाहिँ काम गर्नलाई आएको छौँ, हेर्नलाई, गफ गर्नलाई। मैले भने नि तपाईँलाई आउनु नि हेर्नु भन्छ, हेरेर के गर्ने, मैले म आएपछि त काम गर्ने त्यहाँ होइन। हेरी हिँड्ने टाइपको मान्छे होइन, म चाहिँ पाइला टेकेपछि काम सुरु हो भन्छु। र त्यो काम गरौँ कि नगरौँ त तपाईँहरूले के भन्नुहुन्छ? गरौँ भने गरौँ, नत्र डोजर र टिपर फिर्ता गरेर गइहाल्छु। गर्नुपर्छ। अब त्यसो भने त्यही लाइनमा आएर यहाँ उठाउँ, सबैले गर्ने भन्ने सहमति भयो भनेर क्या, फेरि पछि गएर कानुनी भन्छ।
इन्द्र यो
अब त म चलाक भइसकेँ।
लेख्ने चाहिँ अलिक मजाले लेख्नु ल, स्थानीयले नै अलिक भ्याउ पारा मिलाएर।
नत्र फेरि गैर कानुनी भन्छ भने म चलाक भइहालेँ नि।
गर्ने भनेर तपाईँलाई पत्र बुझाएको
त्यसले गर्दा अनि झन्डै तपाईँको त्यत्रो सबै भुक्तानी रोक्नु झन्डै पऱ्यो। लु अब अहिले कागज गरेर सुरु गर्ने भने गरौँ, नत्र म डोजर टिपर फिर्ता गर्छु, जान्छु।
सुरु गर्नुपर्छ।
ल त्यसो भने ताली बजाऊ। डिलिट नगर्नु है, डिलिट नगर्नु।
ल म बोले थोरै बोले ल। नमस्कार है, म कवि याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष। मेयर साहबको पहिल्यैदेखिको हाम्रो त्यो जुन बहुसांस्कृतिक पार्क बनाउने विषयमा चाहिँ पहिल्यैदेखि चाहिँ अब गर्ने भन्ने कुरो आज अन्ततः आएर अब डोजरसहित आउनुभएको छ, अब टिप्परसहित आउनु, यसको लागि मेयर साहबलाई धन्यवाद।
एउटा पानी चाहिँ खाउँ न, बाहिरको बाहिर।
र अब यहाँ मेरो अब यहाँ धेरैको चासो के छ भने बहुसांस्कृतिक पार्क चाहिँ कस्तो तरिकाले बन्ने भन्नेमा धेरैको मैले आइराखेको कारणले मेयर साहबकै मुखबाट चाहिँ बहुसांस्कृतिक पार्क कस्तो बन्ने भनेर विभिन्न सङ्घ संस्था, जातीय संस्थाहरूले पनि मलाई कुरो आइराखेकोले कस्तो तरिकाको अवधारणा बन्ने त भन्ने बारेमा चाहिँ मलाई सोधिराख्नु भएको छ।
ए
मसँग उत्तर छैन। यो बारेमा चाहिँ मेयर साहबको भिजन अनुसार त्यो डिपिआर कस्तो बन्ने, अहिले चाहिँ छैन, बन्ने चाहिँ बन्ने नै हो, तर बहुसांस्कृतिक पार्क कस्तो तरिकाले बन्ने भनेर चाहिँ सोधिराख्नु भएको छ। यसको बारेमा चाहिँ मेयर साहबले मिडिया सामु नै कस्तो तरिकाले बन्ने भनेर चाहिँ कस्तो अब विभिन्न सङ्घ संस्था, जातीय संस्थाहरूले पनि मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ।
यो कस्तो अप्ठ्यारो लाग्यो।
उहाँहरूको जस्तै श्रम संस्कृति पार्कमा जस्तो तरिकाले बनाउने हो कि भनेर धेरैको चासो छ। यसबारेमा चाहिँ बताइदिनु।
धन्यवाद सर। तिमी हाम्रो कवि याखा मित्र। अब यो बहु सांस्कृतिक पार्क बनाउने सपना होइन चाहिँ नै हामीले साकार गर्नुपर्छ। र त्यो बहुसांस्कृतिक पार्क चाहिँ कस्तो बन्छ भन्दाखेरि पहिला चाहिँ हामीले त्यहाँनिर त्यो अहिले प्रोटेक्सन गरिरहेछौँ, पछि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि एउटा व्यवस्थित कम्पाउन्ड हाम्रो बन्छ होइन, जता पायो त्यतैबाट पस्ने खालको हुँदैन, व्यवस्थित कम्पाउन्ड हाम्रो बन्छ होइन। व्यवस्थित कम्पाउन्डभित्र चाहिँ हामी।